शेखर कोइरालाको समूहबाट उहाँ उम्मेदवारी दर्ता गर्नका निमित्त मनोनयन दर्ताका लागि जानुभएको छ। स्वागत छ यहाँलाई प्राइम लाइभमा। छोटो प्रतिक्रिया, एकदमै छोटो, एकदमै संक्षिप्त।
हजुरको आशीर्वाद।
गगनजी छोटो छोटो, बहुतै संक्षिप्त, अत्यन्त संक्षिप्त। तपाईँले समूहलाई सिङ्गो राख्न सक्नु भएन, जितका लागि कतिको आश्वस्त विश्वस्त हुनुहुन्छ?
एउटै पार्टीभित्र हामीहरू सँगसँगै काम गरेको, साझा दृष्टिकोण बनाइरहेको नेता साथीहरू सकेसम्म एक ठाउँमा रहने कुरा भइदिए हुन्थ्यो भन्ने हामी सबैको चाहना थियो।
हजुर, हो,
आज यहाँ मनोनयन गर्न आउँदै गर्दाखेरि एक खालको खिन्नता हामी सबैलाई छ कि हामीहरू सबैजना एक ठाउँ रहेर आउन पाएको हुन्थ्यो भन्ने थियो। तर हामीले चाहेको जस्तो सबै कुरा भएन। हामी कोसिस गऱ्यौँ अन्तिम समयसम्म, अझै पनि कोसिस गर्छौँ। हस्,
जितका लागि कतिको विश्वस्त अब?
सम्पूर्ण रूपमा विश्वास भएर आएको छ।
हस्, धन्यवाद, धन्यवाद। दर्शकबिन, गगन थापा जो मनोनयन दर्ताका लागि, उम्मेदवारी दर्ताका लागि भित्र प्रवेश गर्दै हुनुहुन्छ। शेखर कोइरालाको समूहमा केही युवा नेताहरू हुनुहुन्छ जो नेभी सङ्घको पृष्ठभूमिबाट आउनुभएको छ। उहाँहरूको बाहुल्य छ यो समूहमा। उहाँहरू सामूहिक फोटो सेसनमा हुनुहुन्छ र सम्भवतः यहाँ प्रतिक्रियाका लागि पनि यहाँ रहनुभएको छ। शेखर कोइरालाको समूह जसमा महामन्त्रीको उम्मेदवार
भनेको पोजिसन फरक पर्दै हुन्छ क्या, एउटै मान्छे किन।
डाक्टर शेखर कोइरालाको समूह, शेखर कोइरालालाई सभापतिको उम्मेदवारको रूपमा अगाडि बढाएर र गगन थापा यसमा महामन्त्रीका उम्मेदवार हुनुहुन्छ। यसरी नेताहरू मनोनयन दर्ताका निमित्त भित्र प्रवेश गरेको अवस्था छ। यो समूहमा विश्वप्रकाश शर्मा पनि आउने भन्ने चर्चा थियो र यहाँ नेताहरू आउने क्रम जारी छ।
अब यसो हो, यो लोकतान्त्रिक अभ्यास हो। त्यसैले एकभन्दा बढी साथीहरूले एउटा पदमा, दुईभन्दा बढी साथीहरूले दुईटा पदमा दावा गर्नु त बिल्कुल स्वाभाविक हो नि। 101 युवा साथीहरू आएर आज सङ्गठनको नेतृत्व गर्छु भन्दै हुनुहुन्छ भने यसले के सङ्केत गर्छ भने काङ्ग्रेस तरुण भएको भन्दैछ, तन्नेरी बन्दैछ। त्यसैले यो लोकतान्त्रिक अभ्यासमा सबै साथीहरू आउँदै गर्दा हामी एउटाले अर्कोलाई स्वागत गर्छौँ, हार्दिक प्रतिस्पर्धा गर्छौँ। प्रतिस्पर्धापछि आउने परिणाम।
दर्शकबिन, यतिखेर नेपाली काङ्ग्रेसका प्रवक्ता युवा नेता विश्वप्रकाश शर्मा मनोनयन दर्ताका लागि, आफ्नो उम्मेदवारी दर्ताका लागि अगाडि बढ्नुभएको छ र उहाँसँग हामी प्रतिक्रिया लिन खोजिरहेका छौँ। विश्वप्रकाश शर्मा, कसको सभापतित्वमा
खै
तपाईँले चाहिँ नि
म अहिले पहिला दर्ता गरिसकेर आएर तपाईँहरूलाई म विश्वप्रकाश शर्माले मत हाल्ने सभापतिको नाम भन्छु। अहिले पहिला मलाई दर्ता गर्न दिनुहोस्।
भन्नुहुन्छ नि? धन्यवाद।
हो, जय नेपाल, जय नेपाल।
हस्।
ए सबै
दर्शकवृन्द, नेपाली काङ्ग्रेसका प्रवक्ता बौद्धिक नेता विश्वप्रकाश शर्मा यतिखेर आफ्नो मनोनयन दर्ताका लागि, उम्मेदवारी दर्ताका लागि भित्र प्रवेश गर्दै हुनुहुन्छ र योभन्दा अगाडि शेखर कोइरालाको समूह गएको छ।
जय नेपाल, जय नेपाल, स्वागत छ।
शेखर कोइरालाको समूह भर्खरै भित्र प्रवेश गरेको छ। शेखर कोइरालाको समूह भित्र पस्नु र तपाईँ यहाँ आउनु यो संयोग मात्रै हो कि केही छ यसमा?
यो चाहिँ के हो भने आज नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशनको दोस्रो दिन उम्मेदवारी दर्ता हुँदै गर्दाखेरि स्वाभाविक छ कि जब एउटा दिनलाई निर्धारित छ भने कोही अघि कोही पछि, सँगसँगै एकछिन अघि एकछिन पछि, यो त बिल्कुल स्वाभाविक छ नि।
तैपनि यसो सँगसँगै पारेर आउनु भएको जस्तो देखियो।
त्यसकारणले के हो भने जति प्रतिस्पर्धामा जानुभएको छ नेपाली काङ्ग्रेस पार्टीको 101 नेताहरू प्रतिस्पर्धामा जानुभएको छ, सभापतिमा पनि महामन्त्रीमा पनि त्यस्तै हामी साथीहरू छौँ। मभन्दा बढी योग्य साथीहरू मैदानमा हुनुहुन्छ भन्ने म सोच्दछु। उहाँहरूले सोच्दा मलाई योग्य सोच्नु होला। हामीमा त्यो संस्कार छ कि हामी एउटाले अर्कोलाई अयोग्य ठानेर होइन, एउटाले अर्कोलाई योग्य ठानेर काङ्ग्रेस पार्टीलाई योग्य योग्यले हाँक्ने, आधुनिक काङ्ग्रेस बनाउने, रूपान्तरित काङ्ग्रेस बनाउने, अब 21औँ शताब्दीको काङ्ग्रेस बनाउने क्रममा हामी छौँ। बदलिएको काङ्ग्रेस र बलियो काङ्ग्रेस। विश्वप्रकाशले भनेको यो वाक्य म दोहोऱ्याउन चाहन्छु। 14औँ महाधिवेशन पछाडि बदलिएको काङ्ग्रेस र बलियो काङ्ग्रेस हामी बनाउँछौँ, प्रतिस्पर्धा छ।
उहाँहरू समूहसहित आउनुभयो, तपाईँ एक्लै आउनुभयो, त्यही भएर तपाईँ समूहमै हो कि एक्लै हो भनेर
हजुर, अहिले मैले भित्र दर्ता गरिसकेर आएपछि म तपाईँहरूलाई सभापतिको उम्मेदवारको बारेमा भन्छु। अहिले जब म मेरो उम्मेदवारी दर्ता गराउन जाँदैछु, स्वाभाविक छ नि, स्वाभाविक छ।
तपाईँलाई फेरि धेरै समूहसँग जोडे के, एउटा समूह भए त हुन्थ्यो।
धेरैले
तपाईँको सबभन्दा धेरैको प्रिय हुनुभयो कि कसैको नि विश्वास नभएको?
खै कहाँ होइन, यस्तो हो, तपाईँ के हुन्छ भने तपाईँको गाउँमा तपाईँको एउटा मात्रै मित्र भयो भने तपाईँ एक्लिएको अनुभूति हुन्छ नि। तपाईँलाई धेरैले प्रेम गरे भने धेरैको हुनुभयो नि तपाईँको, त्यस कारणले गर्दै गर्दा धेरैले म प्रति शुभेच्छा राख्नुभयो भने त्यो स्वाभाविक हो। तर के हो भन्दाखेरि भने मैले पहिला विश्वप्रकाश शर्माले 14औं महाधिवेशनमा नेपाली काङ्ग्रेस पार्टीको महामन्त्री पदको उम्मेदवारी दर्ता गर्छ, गरिसकेर आएर तपाईँहरूलाई मैले समर्थन गर्ने सभापतिको नाम त्यसपछि मैले भन्छु, किनभने मैले त्यो मेरो हृदयमा छ, निर्णयमा छ, बाहिर आएर भन्छु।
हस्, धन्यवाद। हस् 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 हस्, धन्यवाद धन्यवाद। विश्वप्रकाश शर्मा बौद्धिक नेता, नेपाली काङ्ग्रेसका नेता जो प्रवक्ता हुनुहुन्छ, केन्द्रीय प्रवक्ता, उहाँको प्रतिक्रिया लिइरहेका थियौँ। उहाँले सभापतिको नाम त भन्नु भएन, आफ्नो प्यानल कुन प्यानलमा रहेर उहाँ सभापतिमा लड्दै हुनुहुन्छ, कुन समूहको उहाँ महामन्त्रीको उम्मेदवार हो भनेर भन्नु भएन, तर महामन्त्रीमा उम्मेदवारी दिनका निमित्त उहाँ जानुभएको छ। शेखर कोइरालाको समूह अगाडि अगाडि र विश्वप्रकाश शर्मा एक्लै पछाडि पछाडि जानुभएको छ। मनोनयन दर्ताका निमित्त यतिखेर यहाँ आउनेहरूको भिड छ। 10 बजेदेखि नै प्रारम्भ भएको।
भित्रबाट आउने बाहिरबाट आउने कुरो मिल्दैछ।
दर्शकबिन, यतिखेर मनोनयन दर्ताका निमित्त, उम्मेदवारी दर्ताका निमित्त यहाँ नेताहरू आउने र जाने क्रम जारी छ। विश्वप्रकाश शर्मा र प्रकाशमान सिंह, केही छ? यही हो समूह। प्रकाशमान सिंह र सुजाता कोइराला आफ्नो उम्मेदवारी दर्ता गरेर यहाँ फर्किनु भएको छ र उहाँहरू केही थोरै थोरै ठाउँ दिउँ न। प्रकाशमान सिंह जो सभापतिमा उम्मेदवारी दर्ता गराएर बाहिर निस्किनु भएको छ र उहाँको उपसभापतिमा सुजाता कोइराला, कोइराला परिवार।
हजुर छ नि, आइरहेछ, यहीँ आएर थाहा पाइहाल्नुहुन्छ।
अब थाहा त भइहाल्छ आधी घन्टा।
दर्शकबिन, भर्खरै मात्र प्रकाशमान सिंह, सुजिता कोइराला लगायतले उम्मेदवारी दर्ता गरेर आइसक्नु भएको छ र अन्य टिमबाट पनि आउने प्रतीक्षामा हुनुहुन्छ। उहाँसँग हामी प्रतिक्रिया लिने कोसिस गर्नेछौँ। उहाँहरू भर्खरै निस्किसक्नु भएको छ, हामीले दृश्य देख्न सक्छौँ। यसपछि शेखर कोइराला लगायतको टिम उहाँको प्यानल नै भित्र उम्मेदवारी दर्ता गर्नको लागि गएका छन् र केही समय पछाडि शेखर कोइराला, त्यस्तै गरेर गगन थापा, चन्द्र भण्डारी लगायतका नेताहरू पनि यहाँ आउनुहुनेछ। हामी उहाँहरूसँग पनि प्रतिक्रिया लिने कोसिस गर्नेछौँ र लामो समयको रस्साकसीपछि अन्तत मनोनयनको समय सकिन लाग्दाखेरि एक प्रकारको यहाँ सभापति लगायत अन्य कुराहरूमा उम्मेदवारी दर्ता भइरहेको छ। हामी अहिले यो राष्ट्रिय सभागृहमा छौँ र अत्यन्तै लामो रस्साकसीपछि नेपाली काङ्ग्रेसले एउटा नयाँ नेतृत्वको लागि मनोनयन दर्ता प्रक्रिया अगाडि बढाएको छ र विभिन्न नेता तथा कार्यकर्ताहरू यहाँ आएर आफ्नो समूहलाई भोट माग्ने लगायतका कामहरू गरिरहेको हामीले दृश्य देख्न सक्छौँ। र यहाँभन्दा बाहिरको दृश्यको कुरा गर्ने हो भने विभिन्न नेता तथा कार्यकर्ताहरू आफ्नो तौरबाट भोटहरू माग्दै बाहिर नाराबाजी गरिरहेका छन्। हामी यहाँ विभिन्न नेता तथा कार्यकर्ताहरूसँग कुराकानी गर्नेछौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद हजुर।
तपाईँ महाधिवेशन प्रतिनिधि,
महाधिवेशन प्रतिनिधि उम्मेद्वार पनि हुँ।
केन्द्रीय सदस्यको लागि, खास तपाईँको उम्मेदवारी के को लागि?
उम्मेदवारी परिवर्तनको लागि के को परिवर्तन भन्दै गर्दा आजको दिनमा जुन ढङ्गले नेपाली काङ्ग्रेस पार्टीलाई आक्षेप लागिरहेको छ आम जनमानसबाट, यो चाहिँ केवल बुढाहरूको पार्टी हो, बुढा मानसिकताबाट ग्रसित भएको पार्टी हो र पुरानै एजेन्डालाई निरन्तर रूपमा क्यारी गरिरहेको पार्टी हो भन्ने खालको जुन छ, यो कुरालाई परिवर्तन कसरी गर्न सकिन्छ? अहिले हामीले हेरिरहेका छौँ नेपाली काङ्ग्रेसको वर्तमान यो केन्द्रीय कार्य समितिले क्रियाशील सदस्यता वितरणदेखि 61% भन्दा बढी अहिले युवाहरूको सहभागिता गरेको पार्टी भएको छ। त्यस कारणले गर्दाखेरि त्यति मात्रै नभएर महाधिवेशन प्रतिनिधि चयनको सन्दर्भमा पनि युवाहरू झन्डै 30% भन्दा बढी र 50 वर्षभन्दा मुनिका 50% भन्दा बढी महाधिवेशन प्रतिनिधि आइरहेको बेला यो बेला पनि आफ्नो उम्मेदवारी दर्ता गर्न उपयुक्त ठानेको छु र नेपाली काङ्ग्रेस परिवर्तनको सम्भाग भएर युवाको भूमिका निर्वाह गर्न चाहन्छु।
नेतृत्व परिवर्तनको लागि जुन प्रकारले जसरी हजुरले सङ्ख्यात्मक कुरा गर्नुभयो युवा प्रतिनिधिहरूको, ती कुराहरू गर्दाखेरि ती अनुपातमा त जुन नेतृत्वमा हालीमुहाली युवाहरूको हुनुपर्ने हो त्यस्तो अवस्था देखिएन। यहाँ त पहिला जुन गुट थियो त्यही गुटले नै युवाहरूलाई चलाएको जस्तो देखियो नि, होइन र?
पार्टी भनेको एउटा निश्चित उमेर समूहको मात्रै हुँदैन। पार्टी भनेको बुढाको जिब्रो र युवाको तिग्रोको सम्मिश्रणबाट बन्ने पार्टी हो। महिला, आदिवासी, जनजाति, दलित महिला सबै लिङ्ग वर्णको समष्टिगत रूपमा त्यसलाई सम्मिश्रण रूपमा चाहिँ अहिले पार्टीलाई हामीले विकास गरेका छौँ र त्यही अनुरूपको आकार पार्टीभित्र देखिनुपर्छ भन्ने हो। त्यसैले एउटा निश्चित उमेर समूहलाई मात्रै देखेर नेतृत्वमा गयो र तलको बढी हेर्दै गएर प्रतिनिधिको सन्दर्भमादेखि लगेर तपाईँको चाहिँ पार्टीको अहिले चाहिँ पदाधिकारीको सन्दर्भ हेर्नुहुन्छ भने युवाहरूको उल्लेखनीय भूमिका देखिराख्नु भएको छ। अहिले भर्खरै मात्रै मनोनयन दर्ता गर्न जाँदै गर्दा पनि युवाहरू विश्वप्रकाश शर्मा, गगन कुमार थापा, मिनन्द रिजाल लगायतका युवाहरू चाहिँ अहिले गएर चाहिँ दर्ता गरिरहेको अवस्था छ। त्यसैले नेतृत्व पङ्क्तिलाई मात्रै हेर्दै गर्दा एउटा अनुहार सभापतिको रूपमा हेर्दै गर्दा तपाईँले एउटा निश्चित उमेर समूहको 70 वर्षको आसपासमा देख्नुहुन्छ भने बाँकी उमेर समूहको पदाधिकारीको हेर्नुहुन्छ भने करिब करिब 40, 50, 55 वर्षका युवाहरूको अहिले चाहिँ तपाईँले उल्लेखनीय मात्रामा भूमिका देखिराख्नु भएको छ सहभागिताको हिसाबले।
हस्, धन्यवाद।
धन्यवाद।
महाधिवेशन प्रतिनिधिहरूले जसरी र जो केन्द्रीय सदस्यमा उम्मेदवार दिइरहेका छन्, अब युवा वर्ग नै फर्किनुपर्छ भनेर आवाज पनि उठाइरहेका छन् र हामीले यहाँ विभिन्न नेताका परिवारहरूलाई पनि देखिरहेका छौँ। त्यस्तै गरेर गगन थापाको परिवारलाई हामीले देखिरहेका छौँ र उहाँहरूसँग थोरै कुराकानी गर्छौँ। स्वागत छ तपाईँहरूलाई।
Thank you, धन्यवाद।
अब बुवा महामन्त्रीमा आउँदै हुनुहुन्छ, के लाग्छ, जित्नुहुन्छ जस्तो लाग्छ?
जित्नुहुन्छ जस्तै लाग्छ। बाबा एकदमै मेहनती मान्छे होइसिन्छ, आफूलाई जे भन्नु छ त्यही भन्छिन्छ बाबा। अनि त्यसको लागि मलाई जित्ने होइसिन्छ भन्ने विश्वास।
अब घरमा के कुरा गर्दाखेरि केही भन्नुभएको थियो होला नि, अब म यसरी अगाडि बढ्छु, पार्टीलाई यसरी अगाडि बढाउँछु भनेर?
बाबाले भन्छेको छ। बाबाले नेपालको लागि चाहिँ एकदमै धेरै धेरै सपना देखेको छ। अनि आफू मलाई के लाग्छ भने बाबा चाहिँ भइसक्यो भने चाहिँ नेपाली काङ्ग्रेसको पार्टी नै कम्प्लिटली बदलिन्छ। अनि बाबाले भन्छेको छ, बाबाले चाहिँ के अरे बाबाले चाहिँ एकदमै कस्तो भनेपछि नेपाललाई झन् परिवर्तन पनि राम्रो बनाउने, अनि बाबाले आफ्नो मान्छेलाई पनि एकदमै खुसी बनाउने प्लान गरिसकेको छ। अनि त्यसपछि सरी, अनि मलाई बाबा जितिसिन्छ चाहिँ विश्वास नै छ। हजुर।
हस्, धन्यवाद। हामीले गगन थापाको थोरै थोरै कुराकानी, थोरै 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 मात्र।
नाइ, मलाई नै प्लिज। म यहाँ मेरो श्रीमानलाई समर्थन गर्न आएको, उहाँको सपना साकार होस् भनेर, पुरा होस्, उहाँले जित्नुहुन्छ, जितोस् भनेर आएको छु। हजुर, शुभकामना दिन। हस् हस्, thank you.
धन्यवाद। यसरी विभिन्न आफ्ना परिवारदेखि लिएर नेता कार्यकर्ताहरू आफ्नो नेताहरूलाई जिताउनको लागि र उनीहरूको लागि कामना गर्नको लागि निरन्तर रूपमा उनीहरू अगाडि बढिरहेका छन्। भरतबहादुर खड्का यहाँ देखिरहेको छु। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब काङ्ग्रेस कुन ढङ्गबाट अगाडि बढ्छ? सधैँभरि यही नै गुट नै गुटको लडाइँ हुने हो कि?
मलाई के लाग्छ भन्दाखेरि अबको महाधिवेशनको निर्वाचनले महाधिवेशनका सदस्य साथीहरूले विवेकपूर्ण तरिकाले आफ्नो मतलाई ठिक ठाउँमा प्रयोग गर्नेछन्। एउटा ऊर्जावान काङ्ग्रेस, अब गुटको काङ्ग्रेस होइन, एउटा विधि पद्धति प्रणाली र संस्थागत ढङ्गले अगाडि बढ्ने काङ्ग्रेस अहिलेलाई खोजेको छ। त्यसैले मलाई के लाग्छ भने विगतको जस्तो अब काङ्ग्रेस गुटगत काङ्ग्रेस रहनेवाला छैन। अब सैद्धान्तिक काङ्ग्रेस रहन्छ, संस्थागत काङ्ग्रेस रहन्छ, ऊर्जावान काङ्ग्रेस रहन्छ। मेरो त्यो मान्यता हो।
हस्, धन्यवाद। म्याम, हजुरलाई तपाईँको उम्मेदवारी खास के को लागि?
Thank you. मेरो उम्मेदवारी पार्टी सुदृढ गर्नको लागि र महिलाको हक अधिकारलाई अझ सुनिश्चित गर्नको लागि।
तर महिलाहरूको जुन
हो।
अब तपाईँ जुन महिलाहरूको जुन पदाधिकारीमा सहभागिताको कुरा छ, उहाँ अगाडि बढिसक्नु भएको छ र हामीले देखिरहेका छौँ नेता तथा कार्यकर्ताहरूको मनोनयनको अन्तिम समय हुँदा यो प्रकारले भिडभाड लागिरहेको छ र यहाँ विभिन्न प्रकारका नेता तथा कार्यकर्ताहरू पालै पालो आएर यो अन्तिम समयमा आएर निरन्तर रूपमा आफ्नो मनोनयन दर्ता गरिरहेका छन् र काङ्ग्रेस उनीहरूको सबैको उद्देश्य छ काङ्ग्रेसलाई अब जुन प्रकारले काङ्ग्रेसको नाममा अथवा काङ्ग्रेसलाई जुन प्रकारले चिनिन्थ्यो त्योबाट परिवर्तन गर्ने भनेर उनीहरूले जनाइरहेको अवस्था छ। हामीले यो दृश्य देख्न सक्छौँ। विमलेन्द्र निधि भर्खरै मात्र उम्मेदवार दर्ता गरेर आउनु भएको छ र उहाँसँग पनि हामी प्रतिक्रिया लिने कोसिस गर्नेछौँ। उहाँ भर्खरै भित्र जानुभएको छ र विभिन्न नेता तथा कार्यकर्ताहरू सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री लगायत जति पनि कतिपय प्यानल निर्माण गरेर कतिपय एक्ला एक्लै निरन्तर रूपमा उनीहरूले आफ्नो उम्मेदवारी दर्ता गरिरहेका छन्। हामीले यो दृश्य देखिरहेका छौँ। अत्यन्तै नेता तथा कार्यकर्ताहरूको भिडभाड लागेको छ। त्यस्तै सञ्चारकर्मीहरूले पनि खास उम्मेदवारी के को लागि उनीहरूको जुन प्रकारले प्यानलका कुराहरू समूह मिलाउनको लागि जुन प्रकारले मेहनत गरिरहेका थिए तर त्यो मेहनत पनि सफल हुन सकेन र उनीहरूको सफल हुन सकेन। तर उनीहरूले सफल हुन नसके पनि आफ्नो प्यानल भने बनाएर अगाडि बढिरहेको।